आगामी चैत 18 देखि 29 गतेसम्म हुने यस वर्षको एसएलसी परीक्षाको सबै तयारी सकिएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। कार्यालयका अनुसार यस वर्षको एसएलसी परीक्षामा देशभरका 6,15,553 जना परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि 1943 परीक्षा केन्द्रको व्यवस्था गरिएको छ। परीक्षामा त्यति नै संख्यामा सुपरिन्टेन्डेन्ट र 20 जना विद्यार्थी बराबर 1 जना निरीक्षकको व्यवस्था गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
चैत्र 18 गतेबाट सञ्चालन हुन गइरहेको छ। यस वर्ष एसएलसी परीक्षाको यो 83 वर्षको इतिहासमा 1990 सालदेखि सुरु भएको यस वर्ष परीक्षार्थीहरू 6,15,553 जना सहभागी हुँदै हुनुहुन्छ। त्यसमध्येमा हाम्रो तिनवटा क्याटेगोरीका विद्यार्थीहरू, एउटा नियमित समूहतर्फ, अर्को इक्जाम डेट समूहतर्फ पुराना परीक्षार्थी र त्यस्तै अर्को हाम्रो प्राविधिक धारतर्फका विद्यार्थीहरू पनि सामेल हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या चाहिँ हरेक वर्ष अलिकति बढ्दै गएको अवस्था छ। परीक्षाको केन्द्रको सङ्ख्या यसपालि 1943वटा छ। देशभरि परीक्षा केन्द्रहरू 75 जिल्लामा 1943वटा परीक्षा केन्द्रहरूमा परीक्षा हुँदैछ र त्यसमा प्रत्येक परीक्षा केन्द्रमा एकजना केन्द्राध्यक्षको व्यवस्था हुन्छ। त्यसपछि गएर सहायक केन्द्राध्यक्षको आवश्यकता अनुसार कुनैमा एकजना, कुनैमा बढीमा दुईजनासम्म हुन्छ र इन्भिजिलेटर हामीले 20 परीक्षार्थी बराबर एकजनाको इन्भिजिलेटर गार्ड निरीक्षकको व्यवस्था गर्छौँ।
परीक्षा नियन्त्रण कार्यालयले परीक्षाको मर्यादा विपरीतको काम गर्ने परीक्षार्थी वा परीक्षामा खटिने अन्य जोसुकैलाई पनि कानून बमोजिमको कारबाही हुने बताएको छ।
होइन, परीक्षामा चाहिँ अमर्यादित क्रियाकलाप गर्नेलाई, जसले चाहिँ अब चोर्ने चोराउने कार्यमा चाहिँ जो चाहिँ एउटा चाहिँ अब त्यसमा संलग्न हुन्छ त्यसलाई हामी कानुन बमोजिम कारवाही गर्छौँ र त्यो विगतमा पनि हुने गरेको छ। निष्कासनदेखि हामीले आवश्यक बमोजिमको कारवाही हामी गर्ने गर्दछौँ।
कार्यालयका अनुसार यस वर्षको एसएलसी परीक्षाको नतिजा लेटर ग्रेडिङ प्रणालीमा आउनेछ। विद्यार्थीको लब्धाङ्क पत्रमा यस वर्षको एसएलसी परीक्षाको प्राप्ताङ्क उल्लेख नहुने कार्यालयको भनाइ छ।
हामीले यो वर्षदेखि लेटर ग्रेडिङ अक्षराङ्कन पद्धतिमा जाँदैछौँ। यसको मतलब के भने अङ्कमा नै विद्यार्थीको मूल्याङ्कन, विद्यार्थीको उत्तर पुस्तिका परीक्षण नहुने होइन। हामीले विगतकै परिपाटी अनुसार, विगतकै पद्धति अनुसार हामी विद्यार्थीहरूको उत्तर पुस्तिकालाई अङ्कमा चाहिँ हामी स्कोरिङ गर्छौँ। त्यसपछि गएर हामी यहाँ परीक्षा नियन्त्रण कार्यालयमा ती अङ्कहरू प्राप्त भइसकेपछि त्यसलाई हामी कम्प्युटरको सफ्टवेयरको माध्यमबाट हामी अङ्कलाई ग्रेडमा रूपान्तरण गर्छौँ र हामीले विगत वर्षहरू मार्कसिट भन्ने गर्थ्यौँ, यसपालि ग्रेड सिट भन्छौँ र विद्यार्थीले प्राप्त गर्ने उसको नतिजाको सिटमा चाहिँ ग्रेड मात्रै उल्लेख हुने गर्दछ।
परीक्षामा करिब 30,000 सुरक्षाकर्मी परिचालन हुने परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। कार्यालयका अनुसार हरेक परीक्षा केन्द्रमा 15 जनाका दरले सुरक्षाकर्मी परिचालित हुनेछन्। परीक्षा सम्पन्न भएको 3 महिनाभित्र नतिजा निकाल्ने कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।